ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। भनिन्छ कला र गला जहाँ छ त्यहाँ सबको भला हुन्छ। कलाको साथमा गला पनि छ भने भला सबैको हुन्छ। आज यही कला र गलाले भरपूर पार्नको लागि परमपिता परमात्मा यस धरतीमा आउनुभएको छ। अझ श्रीकृष्णजीको जीवनलाई हेर्छौँ भने उहाँको जीवनको गायन छ, 16 कलाले सम्पन्न सम्पूर्ण मर्यादा पुरुषोत्तम जीवनवाला भनेर गायन गरिएको छ। ती कलाहरूले 16 कलाले सम्पन्न जीवन, जो नाच्नेको कला, गायन कला, बोल्नेको कला, लेखन कला, भाषण गर्नेको पनि कला, और प्रशासन गर्नेको पनि कला, खुदले खुदलाई ह्यान्डल गर्नेको पनि कला, हरेक चिजको कला, 16 कलाले सम्पन्न जीवनवाला बनाउनको लागि स्वयं परमपिता परमात्मा आउनुहुन्छ। जो आत्मिक स्मृतिमा टिक्ने र एक दुसरालाई आत्माको रूपमा देख्ने, यो पनि एउटा कला हो। यो देखिएको चिजलाई विस्मृति, नदेखिने चिजलाई स्मृति। आज परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, स्वयं परमपिता परमात्मा पिता बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई रुहानी कला सिकाउन, जुन कलाले तिमी सूर्य चन्द्रमा भन्दा पनि पार शान्तिधाम परमधाममा जान्छौ भन्नुभयो। यस्तो कला सिकाउनुहुन्छ जो शान्तिधाम परमधाममा हामी पुग्न सक्छौँ। र बच्चाहरूसँग चिटच्याट परमात्मा गर्नुहुन्छ। साइन्सको घमण्ड र साइलेन्स घमण्डमा कुन चाहिँ भिन्नता छ? एकातिर छ साइन्सको घमण्ड, अर्कोतिर छ साइलेन्सको घमण्ड। यो दुवै चिजमा फरक के छ? हजुरहरूले पनि भन्न सक्नुहुन्छ, पक्कै पनि बुद्धि चलाइसक्नुभयो होला कि साइन्स घमण्ड गर्नेहरूले भन्ने गर्छन् चन्द्रमा ताराहरूमा जानको लागि कति उनले खर्च गर्छन्, हामी त्यहाँ जान सक्छौँ, शरीरको जोखिम लिएर जान्छन्। साइन्स घमण्ड गर्नेहरूले सूर्य तारा चन्द्रमा ताराहरूमा जानको लागि कति खर्च गर्छन् र आफ्नो शरीरलाई जोखिममा लिन्छन्। उनीहरूलाई यो हुन्छ कि रकेट कहीँ फेल नहोस्, यो चिन्ता रहेको हुन्छ। माथि जाँदा फ्युल कम नहोस्, रकेटको कुनै इन्जिनले काम गर्ने नहोस्। र परमात्मा भन्नुहुन्छ, हामी बच्चाहरू साइलेन्स घमण्ड गर्नेहरू, तिमी साइलेन्सको घमण्ड गर्ने बच्चाहरू बिना कौडी खर्च सूर्य चन्द्रमा भन्दा पनि पर मूल वतनमा जान्छौ। र हामी शान्तिमा रहेर सब कार्य हुन्छ। शान्तिमा बसेर मन बुद्धिद्वारा आफ्नो मन बुद्धिको तार माथि लगेर उस परमधाम शान्तिधाम परलोकमा मूल वतनमा हामी जान सक्छौँ भनेर यसरी भन्ने गर्छौँ। तिमीलाई कुनै डर छैन, उनलाई डर हुन्छ साइन्सवालालाई, तर हामी यहाँबाट उस प्यारो बाबाको घर परमधाममा जाँदा कुनै डर हुँदैन। बाबा भन्नुभयो, तिमीले शरीरलाई यहीँ छोडेर बस आत्मा मात्रै उस धाममा जाने गर्छ, बाँकी शरीर त त्यहाँ जान सक्दैन। साइन्सले त शरीरलाई पनि लिएर जान्छन्, तब उनलाई डर रहेको हुन्छ। यसरी परमात्मा पिताले भन्नुहुन्छ, बाबासँग साइलेन्सको कला सिकेर यस दुनियाँको हदबाट बेहदको दुनियाँमा जानु छ। नशा रहोस्, बाबाले हामीलाई कति अद्भुत ज्ञान दिएर कति ठुलो पुरस्कार दिनुहुन्छ। यो नशा तिमी बच्चामा रहनुपर्छ भन्नुभयो। निर्धक्क भएर धेरै रसिलो ढङ्गले सेवा गर्नु छ। निर्धक्क भएर धेरै रसिलो ढङ्गले सेवा गर्नुपर्छ र मायाको लडाईँमा बलवान बनेर विजय प्राप्त गर्नु छ। मायाले भिन्न भिन्न रूप लिएर आउँछ, यसमा हामी विजय प्राप्त गर्नु छ। परमात्माको यो ज्ञान मुरली सुनेर आफ्नोले आफैलाई सचेत रहनु छ र सबलाई जगाउनु छ भनेर आज परमात्मा भन्नुभयो। र वरदान या आशीर्वाद हामी बच्चालाई दिनुहुन्छ। परम पूज्य बनेर परमात्मा प्यारको अधिकार प्राप्त गर्ने सम्पूर्ण स्वच्छ आत्मा बन भन्नुभयो। सम्पूर्ण स्वच्छ आत्मा ऊ बन्न सक्छ जो परम पूज्य बनेर परमात्माको प्यारको अधिकार प्राप्त गरेको हुन्छ। ऊ नै सम्पूर्ण स्वच्छ आत्मा बन्न सक्छ भन्नुभयो। र आजको सुवाक्यमा परमात्माले भन्नुहुन्छ, ज्ञानको खजानालाई स्वयंमा धारण गरेर हर पल हर कर्म समझले गर्ने नै ज्ञानी आत्मा हो। ज्ञानको खजानालाई स्वयंमा धारण गरेर हर पल हर कर्म समझले गर्नेवाला नै ज्ञानी आत्मा हो भनेर आज बाबाले भन्नुभयो। ओम शान्ति।